जिटिए क्षेत्रमा हरेक कार्यालयमा अनि सरकारी कामकाजमा नेपाली भाषामा प्रयोग गरिनुपर्ने कुरामा जिटिएले पहल गर्नुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्। आगामी भानु जयन्तीमा जिटिए अध्यक्ष लगायत अन्य व्यक्ति विशेषहरूले पनि यो कुरामा पहल गर्नुपर्ने उनले बताएका छन्। अर्कोतिर देशका न्यायालयहरूमा 6वटा भाषामा सुनवाई हुने गरेको अनि नेपाली भाषामा पनि सुनवाई हुनुपर्ने माग लिएर पहल गरिनुपर्ने उनले बताएका छन्।
अहिले हामीले के सोचिरहेछौँ भनेदेखिलाई चाहिँ अस्ति भर्खरै 3 तारिक जुलाईको दिन सुप्रिम कोर्टले एउटा डिसिसन लियो। अब उपरान्त कोर्टमा 5वटा भाषा, हिन्दी लगायत 6वटा भाषाले मा चाहिँ जजमेन्ट लेखिन्छ, पढिन्छ र कपीहरू पनि त्यसमा दिइन्छ भन्दाखेरि त्यसमा 5वटा भाषा र हिन्दीसँग 6वटा भाषामा चाहिँ आसामी, हिन्दी, कन्नड, मराठी, ओडिसा, उडिया र तेलुगु, यो 6वटा भाषाले चाहिँ अब चारतिर अब कोर्ट कचेरीमा पनि यसको मान्यता भयो। अगर म चाहिँ उडिया हुँ, कालिम्पोङमा आएँ, उडिया हुँ, म अफिसमा गएँ, कोर्टमा मेरो केस छ, उडिया भएर म जाँदाखेरि मैले जति यहाँनिर चाहिँ मेरो सम्पूर्ण कागजपत्र कोर्ट कचेरीको सुनवाईहरू सबै चाहिँ उडियामा हुनुपर्छ भन्दाखेरि दिनुपर्ने बाध्यता भयो। त्यो चाहिँ दिनुपर्ने बाध्यता छ, तर नेपालीमा चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले बार बार भन्दैछौँ। हामीले यो कुरालाई 2006 देखि 7 देखि भन्दै आएको, तर आजसम्म त्यो कुरा भएको छैन। र फेरि हिन्दी कोर्टमा चल्छ, उडिया चल्छ, तेलुगु चल्छ, तामिल चल्छ, तेलुगु चल्छ, आसामी चल्छ भने हाम्रो भाषा पनि चल्नुपर्छ भन्ने कुरा चाहिँ यो पालिको भानु जयन्तीमा सबैजना नेपालीका तिल माइल खुट्टीहरूले भनोस्, कुरा राखोस्, यो माग गरोस्, जसले गर्दा कोर्ट कचेरीमा जहिले पनि हाम्रो केस हुँदाखेरि हाम्रो जसको माथि केस भएको छ उसले केही बुझ्दैन, अर्काकै भरमा बस्नुपर्छ। त्यसले गर्दा आज हामी सिपिएम पार्टीको तर्फबाट यो आह्वान गर्छौँ, तपाईँहरूले सम्पूर्ण जनमानसले यो पालिको भानु जयन्तीमा म दार्जिलिङको जिटिएका चेयरम्यानलाई पनि भन्छु, खदा उडाइदेऊ, पैसा देऊ, जे गर गर, तर जिटिएमा चाहिँ नेपाली चल्नुपर्छ भन्ने कुरा पास गर। जिटिए इलाकामा जति पनि पञ्चायत छ, महकुमा शासक छ, चाहे डिएम अफिस छ, यहाँ चाहिँ हाम्रो भाषा नेपाली भाषा हो र नेपाली चल्नुपर्छ भनेर कदम चाल्नुपर्छ। विमल गुरुङले कोसिस गरेको थियो, विमल गुरुङले चिठी दिएको थियो, अबदेखि उता चाहिँ हाम्रो भाषा नेपाली चल्नुपर्छ अफिस कार्यालय, तर ऊ हराएर गयो। र जसको हातमा सत्ता छ, जो सत्तासीनहरू हुनुहुन्छ, तपाईँहरूलाई म आह्वान गर्छु, तपाईँहरूले अब कोर्ट कचेरीमा जब आसामी चल्छ, उडिया चल्छ, हिन्दी चल्छ, तेलुगु चल्छ, कन्नड चल्छ, तपाईँको भाषा चलेन भने तपाईँलाई त त्यति बेला साह्रो पर्यो नि त। अन्त तपाईँको प्रश्न चिन्ह त्यहाँ लाग्छ, तपाईँ भारतको हो के भन्ने कुरा। र हामी भारतको माटोमा खाँटी नागरिक, हाम्रो भाषा संस्कृतिको रक्षा गर्ने जिम्मेवारी हामी सम्पूर्ण सचेत नागरिकको हो। यसैले गर्दाखेरि म।